हेलो साथीहरू, स्वागत छ यहाँहरूलाई हाम्रो यस च्यानलमा। साथीहरू, आजको यस भिडियोमा कुन कुन कम्पनीको बोनस सेयर डिभिडेन्ड आउन बाँकी रहेको छ भन्ने विषयवस्तुमा केन्द्रित रहेर, साथै यिनी कम्पनीको बुक क्लोज कहिले हुन्छ, साथै तपाईँहरूले यिनी कम्पनीबाट कसरी बोनस डिभिडेन्ड पाउन सक्नुहुन्छ भन्ने विषयवस्तुमा केन्द्रित रहेर आजको यस भिडियो अगाडि बढाउनेछौँ। साथीहरू, क्यास डिभिडेन्ड बोनस डिभिडेन्ड दिनेमा सबभन्दा बढी म्युचुअल फन्ड रहेको छ भने केही स्टकहरू पनि रहेका छन् जुन यस प्रकार रहेको छ। सो सुरुमा रहेको छ सनराइज फोकस इक्विटी फन्ड। यस फन्डले 4.5% क्यास डिभिडेन्ड दिन लागेको। दुई नम्बरमा रहेको छ सनराइज फर्स्ट म्युचुअल फन्ड। यस फन्डले 12.5% क्यास डिभिडेन्ड दिन लागेको भने अर्को रहेको छ एनआइसी एसिया सिलेक्ट 30 फन्ड। यसले 14% क्यास डिभिडेन्ड दिन लागेको छ। त्यस्तै अर्को रहेको छ एनआइसी एसिया फ्लेक्सी क्याप फन्ड। यसले 10.5%को क्यास डिभिडेन्ड दिन लागेको छ। त्यस्तै अर्को रहेको छ एनआइसी डाइनामिक डेप्ट फन्ड। यसले 10% क्यास डिभिडेन्ड दिन लागेको छ। त्यस्तै अर्को रहेको छ NIC Asia growth fund, 9.5% cash dividend। त्यस्तै अर्को रहेको छ एनआइसी ब्यालेन्स फन्ड, 9.25%। त्यस्तै अर्को एनआइसीको रहेको छ एनआइसी एसिया क्यापिटल लिमिटेडले, यो क्यापिटल लिमिटेड हो, 52.53% क्यास डिभिडेन्ड दिन लागेको छ। भने यिनी कम्पनीहरूको, यिनी फन्डहरूको अहिले बुक क्लोज तोकिएको छैन। यिनी कम्पनीको बुक क्लोज तोकिएपछि म तपाईँहरूलाई फेरि पनि अपडेट गर्नेछु। साथीहरू, सेयर बजारमा लगानी गर्नुभन्दा पहिला तपाईँ आफैमा डिपेन्ड हुनुहोला। धेरैजसो आजभोलि धेरैजसो सोसल मिडिया, सामाजिक सञ्जाल जस्तै यो युट्युब, ट्विटर, फेसबुक, क्लब हाउसतिर धेरै जस्तो यसो हल्लाको पछि चाहिँ नलाग्नु होला। र ठुला लगानीकर्ताहरूले कमाउनु भनेको नै त्यही हो, हल्ला गर्ने, सामाजिक सञ्जालमा जे पाए त्यही बोलिदिने र साना लगानीकर्ताहरूले फसाउने काम चाहिँ तिनीहरूले गर्छन्। साना लगानीकर्ताहरूले केही पनि नबुझेर तिनीहरूमा विश्वास गर्छन् र सेयर अन्धाधुन्द बाई गरिदिन्छन्, जसले गर्दा तिनीहरूले टुप्पोमा गएर ठुला लगानीकर्ताले सेयर सेल गरिदिन्छ र फर्स्ट लास्टमा साना लगानीकर्ताहरू चाहिँ फस्नुहुन्छ। सो आफूले एनालाइसिस गर्नु होला, स्टक एनालाइसिस गर्नु होला, राम्ररी टेक्निकली फन्डामेन्टली हेर्नुहोला, वित्तीय विवरण पनि हेर्नुहोला, then after invest trading गर्नुहोला। त्यस्तै साथीहरू, अर्को रहेको छ Nepal Hydro and Electric Limited। यस कम्पनीले 10% बोनस सेयर दिन लागेको भने 10.53% चाहिँ क्यास डिभिडेन्ड दिन लागेको। टोटल चाहिँ 20.53% टोटल यसको डिभिडेन्ड र क्यास बोनस रहेको छ। भने यस कम्पनीको बुक क्लोज अहिले तोकिएको छैन। तोकिएपछि म पक्कै पनि तपाईँहरूलाई अपडेट गराउनेछु। So keep watching and support us। त्यस्तै अर्को रहेको छ आदिशक्ति इन्भेस्टमेन्ट कम्पनी लिमिटेड। यस कम्पनीले 10% क्यास डिभिडेन्ड दिन लागेको छ भने यसको पनि बुक क्लोज अहिले तोकिएको छैन। त्यस्तै अर्को रहेको छ यति ब्रेवरी लिमिटेड। यस कम्पनीले 100% बोनस सेयर दिन लागेको छ भने 100% क्यास डिभिडेन्ड पनि दिन लागेको छ। टोटल चाहिँ 200% रहेको छ। यसको अहिले बुक क्लोज तोकिएको छैन। र यिनी कम्पनीहरू साथीहरू, यो यति बेरी कम्पनी अहिले नेप्सेमा लिस्टेड भएको छैन, ओटिसी मार्केटमा यिनीहरूको कारोबार हुन्छ। त्यस्तै अर्को रहेको छ एनएमबी क्यापिटल रहेको छ र यस कम्पनीले 17% क्यास डिभिडेन्ड दिन लागेको छ भने अर्को रहेको छ लक्ष्मी स्टिल्स लिमिटेड। यस कम्पनीले 14.25% बोनस सेयर दिन लागेको हो भने 5.26% क्यास डिभिडेन्ड दिन लागेको छ। र यिनी कम्पनीहरूको अहिले बुक क्लोज तोकिएको छैन। बुक क्लोज तोकिएपछि म तपाईँहरूलाई पक्कै पनि अपडेट गराउनेछु। सो यस्तै सपोर्ट गर्नुहोला। र साथीहरू, यो मैले भनेको कम्पनीहरूमा धेरैजसो कम्पनी ओटिसी मार्केटबाट हो, यानि कि अफलाइन मार्केट, जुन कि नेप्सेमा अहिले लिस्ट भएको छैन र धेरैजसो फन्डहरू रहेको छ नेप्सेमा लिस्टेड भएको छ। सो साथीहरू, भिडियो यति नै रहेको छ। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। भिडियोलाई लाइक, सेयर र कमेन्ट पनि गरिदिनु होला। च्यानललाई सब्सक्राइब गरिदिनु होला। हस् त, धन्यवाद।